राजसभाको सभापति चाहिँ भारत भ्रमण गर्नुभयो। उनलाई चाहिँ भारत सरकारले त्यहाँको सत्ताधारी पार्टीले कसरी स्वागत गरे तपाईँले देख्नुभएको छ। एउटा प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई गर्ने चाहिँ स्वागत उनलाई गरे। यसको के अर्थ हो, राजनीतिक अर्थ चाहिँ त्यस्तो हुनु नपर्ने चाहिँ। उनीहरू यो अहिलेको विद्यमान जो नेतृत्व हो त्यससित सन्तुष्ट छैनन् र उनीहरू अरू कसैलाई चाहिँ नेपालको नेतृत्व स्थापना गर्न मद्दत गर्न चाहन्छन् भन्ने चाहिँ त्यो देखिन्छ। अहिलेको यो जो निराशाको स्थितिलाई हामी फेरि उत्साहमा बदल्न सक्छौँ। हामी कमजोरीहरूलाई चाहिँ हटाएर, हाम्रा गल्ती कमजोरीहरूलाई हामीले सच्याएर हामी फेरि मजबुत बन्न सक्छौँ। चाहिँ मजबुत बन्ने आधार के हो भन्दाखेरि कमजोरीलाई सच्याउने, हाम्रा मिस्टेकहरूलाई सच्याउने, हाम्रा नीतिहरूलाई करेक्सन गर्ने, यसरी मात्र हामी मजबुत हुन सकिन्छ। यसरी मात्र चाहिँ सही कार्यदिशाले, सही योजनाले मात्रै हामीले विजय प्राप्त गर्न सकिन्छ। लेनिनवादले, मार्क्सवादले हामीलाई सिकाएको त्यही हो। त्यस कारण लेनिनवाद के हो? लेनिनवाद भनेको यो आजको युग भनेको यो साम्राज्यवादी युग हो। आजको युग भनेको यो समाजवादी क्रान्तिको युग हो। यसको अर्थ के हो? त्यसलाई अब वर्ग अन्तर्विरोधको कोणबाट हेर्दाखेरि एकातिर चाहिँ एकाधिकारी पुँजीपतिहरू, विश्वका चाहिँ वित्तीय एकाधिकारी पुँजीपतिहरू, तपाईँले नेपालको सन्दर्भमा गर्दाखेरि चाहिँ दलाल नोकरशाह पुँजीपतिहरू एकातिर, अर्कोतिर चाहिँ राष्ट्रिय पुँजीपति लगायत मजदुर किसानहरू एकातिर, तिनीहरू बिचको चाहिँ सङ्घर्ष हो आजको चाहिँ सङ्घर्ष भनेको चाहिँ। तपाईँ दुनियाँमा जहाँ पनि हेर्नुहोस्, अहिले यो दुईटाको बिचमा चाहिँ सङ्घर्ष चलिरहेको छ। एकातिर चाहिँ एकाधिकारी पुँजीपतिहरू छन् त्यो देशभित्र र देश बाहिर, अर्कोतिर चाहिँ श्रमजीवी जनताहरू, त्यो वर्गहरू छन्, तिनीहरू बिचको टक्कर हो। त्यस कारणले अहिले नेपालको राजनीतिक आन्दोलनको चाहिँ समीक्षा गर्दाखेरि चाहिँ यो आन्दोलनमा दलाल नोकरशाही पुँजीपतिहरूले उनीहरूले एउटा पपुलर नाराको रूपमा उनीहरूले विजय प्राप्त गरे। पपुलर नाराबाट उनीहरूले जनतालाई भ्रम दिन उनीहरू सफल भएछन्। अहिलेको नारा के थियो? अहिले चाहिँ एकाधिकारी पुँजीपतिहरूले दिने नारा भनेको, उनीहरूको पपुलर नारा भनेको चाहिँ लोकतन्त्र, राष्ट्रिय स्वाधीनता, विकास, समृद्धि, सुशासन, यो उनीहरूले दिने नारा, लोकप्रिय नारा भनेको यो जनताको निम्ति चाहिँ यो प्रिय नारा हो। यो नारा दिएर मात्र जनतालाई भ्रम दिन सकिन्छ र यो आन्दोलनको चाहिँ जुन परिणाम हो आफ्नो पक्षमा पार्न सकिन्छ भनेर दुनियाँभरि यो पपुलिजम को जो नीति अहिले रियाक्सन एकाधिकारी पुँजीपतिहरूले अपनाउँदै गएका छन् चाहिँ त्यो हामी देख्छौँ। त्यस कारण अहिले नेपालमा हामीले भनिरहेका छौँ रासपा पार्टी भनेको एउटा पपुलिस्ट पार्टी हो। उसले पपुलर नारा दियो, पपुलर नाराबाट अल्गोरिदमको माध्यमबाट उसले जनतालाई भ्रमित बनायो, जनतालाई विघटित गर्यो, क्रान्तिकारीहरूलाई, गणतन्त्रका संवाहकहरूलाई, लोकतन्त्रका संवाहकहरूलाई खलनायकको रूपमा पुरै स्थापित गर्यो, हत्याराको रूपमा, जो वास्तवमा जनताको निम्ति, यो देशको निम्ति केही पनि गरेका थिएनन्, गरेका छैनन्, तिनीहरूलाई नायक बनाइदियो क्या। त्यस कारण उसले अहिलेको फोर्थ इन्डस्ट्रियल रिभोल्युसनलाई उनीहरूले आफ्नो पक्षमा राम्रोसित उपयोग गरे, एआई र अल्गोरिदमलाई। यो चौथो यो औद्योगिक क्रान्तिको चाहिँ एउटा उपलब्धि हो चाहिँ यो जो अहिलेको जो प्राविधिक जो क्रान्ति, यो वैज्ञानिक जो रिभोल्युसन जो संसारमा एआईमा भएको छ, त्यो हतियारलाई चाहिँ उनीहरूले राम्रोसित उपयोग गरे। हामीले त्यो हतियार उपयोग गर्न सकेनौँ। यो लडाइँमा चाहिँ उनीहरू विजयी भए, हामी हार्यौँ। यो घटनाक्रमहरूले त्यही देखाए। त्यस कारणले चाहिँ उनीहरू विजय भएको हुनाले उनीहरू समाजवादी हुन्, उनीहरू क्रान्तिकारी हुन् उनको विचारधारा, उनको मार्क्सवादी लेनिनवाद त वैज्ञानिक छ त, कुनै वैज्ञानिक विचारधारामा आधारित छन् त ती दलहरू भन्ने त्यो छैन। त्यसकारणले अहिले अस्थायी रूपमा उनीहरू सफल भए पनि हाम्रा कमजोरीहरूलाई टेकेर उनीहरू सफल भए पनि यो सफलता अस्थायी हो। त्यसकारणले चाहिँ यो सफलतालाई अस्थायी बनाउनको निम्ति हामीले पार्टीलाई नयाँ आधारमा, नयाँ विचार, नयाँ नीतिको आधारमा पुनर्सङ्गठित गर्नुपर्छ, त्यसलाई पुनर्गठन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ र यसरी मात्रै हामीले फेरि विजय प्राप्त गर्न सकिन्छ। अब अहिले नेपालमा तपाईँले यो प्रतिक्रान्ति प्रतिगमनपछि जो स्थिति देखिराख्नु भएको छ, यो अपानीमा पनि आएको छ। हामीले चाहिँ भाद्र 24 को परिघटनाको समीक्षा गर्दाखेरि हामीले के भनेको छ, यो एउटा प्रतिगमन हो, यो चाहिँ क्रान्ति होइन है, यो एउटा असंवैधानिक कदम हो, त्यस कारण यो कुनै संवैधानिक कदम चाहिँ होइन चाहिँ भनेर हामीले भनेको थियौँ। किन अहिले चाहिँ यो जो सरकार फागुन 21 पछि जो राजसभाको सरकार स्थापित भएको छ, ऊ दिनदिनै तपाईँले हेर्नुभयो भने यो कुन दिशातिर गइरहेछ, यसले के कुराहरू लागू गर्दैछ भने उसले स्वेच्छाचारिता, उसले अधिनायकवाद लागू गर्दैछ, उसले जनताको सङ्गठित हुने मौलिक अधिकारहरूलाई उसले खोज्दैछ, उसले सुकुम्बासीहरूलाई दमन गर्दैछ, हामीले त्यो देखाउँछौँ। उसले चाहिँ लोकतान्त्रिक संस्थाहरूको चाहिँ धज्जी उडाउँदैछ, उसले गणतन्त्रको धज्जी उडाउँदैछ यो सरकारले चाहिँ। राष्ट्रपतिले वाचन गर्दा गर्दै चाहिँ देशको चाहिँ प्रधानमन्त्री चाहिँ बिचबाट उठेर हिँड्छ, यो के हो? यसको चाहिँ राजनीतिक अर्थ के हो? यसको अर्थ भनेको ऊ गणतन्त्रलाई उनीहरू समाप्त पार्न चाहन्छन्, गणतन्त्रको उनीहरूले चाहिँ उपेक्षा गरिरहेका छन्। अहिले चाहिँ पछिल्लो घटनाक्रम तपाईँले हेर्नुभयो भने देशको प्रधानमन्त्रीले जो त्यहाँ वक्तव्य दिए कि नेपालले भारतको धेरै जग्गा मिचेको छ, यसको के राजनीतिक अर्थ हो? यसको चाहिँ राजनीतिक अर्थ भनेको भारतलाई एउटा प्रस्ताव हो, यदि तिमीले मेरो सत्तालाई टिकाइराख्नमा मद्दत गर्छौ भने हामीले तिमीले भनेअनुसार चल्छौँ, हामीले तिमीले मिचेका जग्गा, त्यो तथाकथित मिचेको जग्गा भनौँ चाहिँ हामी फिर्ता गर्न तयार छौँ, हामी त साथीभाइ हो, साथीभाइ बसेर अब हामीले चाहिँ यो जग्गा फिर्ता। यो राष्ट्रिय आत्मसमर्पणवाद हो राजनीतिक भाषामा भन्दाखेरि चाहिँ। यो सत्ता टिकाउनुको निम्ति यदि तिमीले त्यसो गर्दैनौ भने हामी बेलायतलाई ल्याएर तिमीलाई दबाब दिन्छौँ। उसले के गर्छ, यो सीमा विवाद मिलाउनको लागि थर्ड शक्ति पावरलाई चाहिँ हामी चाहिँ सहभागी बनाउँछौँ। त्यसो गर्नुको सट्टा बरु हामी पहिले आपसमा सम्झौता गरौँ। त यो स्थितिमा राजसभाको सभापति चाहिँ भारत भ्रमण गर्नु गयो, उनलाई चाहिँ भारत सरकारले त्यहाँको सत्ताधारी पार्टीले कसरी स्वागत गरे तपाईँले देख्नुभएको छ। भने एउटा प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई गर्ने चाहिँ स्वागत उनलाई गरे, यसको के अर्थ हो राजनीतिक अर्थ चाहिँ? त्यस्तो हुनु नपर्ने चाहिँ। एउटा चाहिँ पार्टीको अध्यक्षलाई प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, उता यो राष्ट्रिय सुरक्षा सल्लाहकार, सत्ताधारी पार्टी जो सबभन्दा ठुलो चाहिँ पार्टी सदस्य भएको चाहिँ पार्टी बीजेपी, 10 करोडभन्दा बढी उनीहरूको चाहिँ पार्टी सदस्य सङ्ख्या छ, त्यसले चाहिँ उसलाई कस्तो भव्य स्वागत तपाईँ हामीले टिभीमा देख्यौँ नि। यो के हो यसको राजनीतिक अर्थ भन्दाखेरि उनीहरू यसको अर्थ के हो त भन्दाखेरि उनीहरू यो अहिलेको विद्यमान जो नेतृत्व हो त्यससित सन्तुष्ट छैनन् र उनीहरू अरू कसैलाई चाहिँ नेपालको नेतृत्व स्थापना गर्न मद्दत गर्न चाहन्छन् भन्ने चाहिँ त्यो देखिन्छ। त्यस कारण त्यो अस्ति मैले संसदमा बोल्दाखेरि त्यहाँ भनेको थिएँ, त पछाडि विगतको चाहिँ घटनाक्रमहरूलाई तपाईँ पछाडि फर्केर हेर्नुभयो भने भाद्र 24 पछि अन्तरिम सरकार बनाउन बेलामा धरानका चाहिँ मेयर यहाँ मन्त्री प्रधानमन्त्री हुन आएका थिए। त्यो बेला यहाँको काठमाडौँको चाहिँ महानगरको मेयरले उनलाई के सुझाव दिएका थिए, यदि तिमी मन्त्री प्रधानमन्त्री हुने हो भने अमुक राजदूतावासको अनुमति चाहिन्छ। यो त खुला चाहिँ मिडियामा आएको कुरा हो। त्यो जो व्यक्ति चाहिँ यहाँ मन्त्री हुन आएका थिए उनीहरूले भनेको कुरा हो। हामीले त्यो देख्यौँ। र राजसभाका महासचिव, तात्कालीन महासचिवले भारतीय राजदूतलाई भेटिसकेपछि राजसभाका तात्कालीन त्यो बेलाको राजसभा भनौँ न को सभापतिले यदि भारतलाई मलाई प्रधानमन्त्री बनाउनुको निम्ति तिमीले मनाउनु पर्यो, भारतलाई के अब सम्झौता गर्ने हो, उसको लागि के गर्नुपर्छ, म सबैको लागि तयार छु भनेर त्यही महासचिवले भनेकै भनेछ। उसले चाहिँ अहिले पनि म त लाइभ टेस्ट गर्न पनि चाहिँ तयार छु, यो भनेकै हो। उसले मात्र होइन, अहिलेको अर्थमन्त्रीले पनि त्यो भनेको रहेछ। त यसरी के देखियो त भन्दा यो अहिलेको जो राजनैतिक घटनाक्रम देखिन्छ कि नेपालको अहिलेको चाहिँ शासकहरू एउटा राष्ट्रिय आत्मसमर्पणवादतिर, एउटा अधिनायकवादतिर, एउटा स्वेच्छाचारीतिर र देशको गणतन्त्रलाई, देशको संविधानलाई नै चाहिँ मास्ने हो कि भन्ने दिशातिर गइरहेको देखिन्छ। अहिलेको हाम्रो चाहिँ अपानीमा यो कुरालाई चाहिँ इङ्गित गरिएको छ। त्यस कारणले अहिले नेपालको चाहिँ सङ्कट चाहिँ टरेको छैन, त्यो सङ्कट झन् चर्किने गइरहेको छ। त्यस कारण आज नेपालमा चाहिँ यहाँको आर्थिक सङ्कट मात्र होइन, यहाँको राजनैतिक सङ्कट मात्र होइन, यहाँ एउटा राष्ट्रिय सङ्कट, हाम्रो राष्ट्रिय स्वाभिमानमा एउटा सङ्कट पैदा भएको छ, हाम्रो राष्ट्रिय अस्तित्वमा नै एउटा सङ्कट पैदा भएको छ। यो दिशातिर गइरहेको छ। त्यस कारणले हामीले यो अहिलेका सम्पूर्ण राजनीतिक घटनाक्रमहरूको चाहिँ अध्ययन गरेर हामी एउटा निष्कर्षमा पुग्नुपर्छ र फेरि राज्यको नेतृत्व लिन हामीले एउटा सही नीति निर्धारण गरेर पार्टीलाई अगाडि बढाउनु पर्छ भन्ने अब अहिले आएको अपानीको निष्कर्ष त्यो हो। त्यस कारणले कमरेडहरू, अब अहिले चाहिँ मैले बागमती प्रदेशको यो दोस्रो बैठकलाई दिने सुझाव भने मैले जे कुराहरू यहाँ राखेँ, जे प्रश्नहरू चाहिँ मैले यहाँ उठाएँ ठोस रूपमा दुईटा प्रश्नहरू चाहिँ अब अहिले चाहिँ पार्टीले तपाईँहरूको अगाडि चाहिँ एउटा अपानी मार्फत पठाएको पार्टीको पुनर्गठन गर्ने भनेको के हो, तपाईँ यो पार्टीको पुनर्गठन कसरी गर्न चाहनुहुन्छ, एउटा यो उत्तर चाहिँ तपाईँहरूले दिनु पर्यो। दोस्रो चाहिँ हामीले यो निर्वाचनमा अथवा यो वर्ग सङ्घर्षमा, यो सङ्घर्षमा, यो भाद्र 24 को सङ्घर्षमा हामी किन पराजित भयौँ, त्यसका के नीतिगत कारणहरू रहे, के वैचारिक कारणहरू रहे भन्ने कुरा ठोस रूपमा किटान गर्नु पर्यो कि त्यत्तिकै चाहिँ अमूर्त रूपमा होइन कि ठोस रूपमा यो कमजोरीका कारणले हामी चाहिँ पराजित भएको हो। पराजयको कारण चाहिँ हामीले खुट्याउनु। त्यसमा तपाईँहरूको समीक्षा के छ, तपाईँहरूको अध्ययन के छ, तपाईँ यो पार्टीलाई विजयी बनाउन, अगाडि बढाउनुको निम्ति तपाईँ पार्टीका नीतिहरूलाई चाहिँ कसरी त्यसलाई चाहिँ समृद्ध बनाउन चाहनुहुन्छ, विगतका चाहिँ हाम्रा कमजोरीहरूलाई तपाईँले के के कुराहरूलाई कमजोरी ठान्नुभएको छ, पार्टीले गरेको, यो अध्यक्षले गरेको होइन, सिङ्गो पार्टीले यी नीति बनाएको, निर्णय गरेको त केन्द्रीय समितिले हो नि। नीतिहरू त केन्द्रीय समितिले बनाउँछ, महाधिवेशनले बनाउँछ। त्यस कारणले त्यहाँ हामीले कहाँ कहाँ मिस्टेक गरियो त नीतिगत रूपमा भन्ने कुराहरूलाई ठोस रूपमा किटान गर्नुपर्छ। कुन कुन हाम्रा स्टेपहरू अथवा निर्णयहरू चाहिँ यो वस्तुगत भएनन्, साबित भएनन्, त्यो एकदम मनोगत साबित भयो क्या, त्यो एकदम हचुवा साबित भएर त्यसले चाहिँ हामीलाई चाहिँ घाटा पुर्यायो भन्ने कुराहरूको तपाईँहरूले यो प्रदेशको नेताको रूपमा अहिले यहाँ जो उपस्थित हुनुहुन्छ, तपाईँहरू त यो प्रदेशको नेता हो। अब यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अरू प्रदेश स्तरका नेताहरू पनि हुनुहुन्छ। तपाईँहरूले आज यो ऐतिहासिक घडीमा यो दुईटा प्रश्नहरूको ठोस रूपमा सही जवाफ दिनु पर्यो। जवाफ त दिनुहोला तपाईँहरूले, तर हाम्रो अपेक्षा के हो भन्दाखेरि तपाईँहरूले एकदम सही, एकदम वस्तुगत चाहिँ जवाफ दिनु पर्यो भन्ने अपेक्षा हो। र यही अपेक्षासहित अब म आफ्नो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद।